प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीसँग पनि विश्वासको मत माग्ने। प्रधानमन्त्री ओलीको भनाई 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झाले दिए इन्कारी बयान। प्रहरीले रामशरणको अडियो सुनाएपछि भने आवाज मेरो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई सरकारमा गएर नराम्रो केही गरेका छैनौँ, तर पुराना दलसँग उभिँदा धेरै गाली खायौँ। राजदूतको 2 सिटमा पार्टी कार्यकर्ता पठाएका होइनौँ, खुल्ला प्रतिस्पर्धाको सन्देश दिन खोजेका हौँ। प्रधानमन्त्री ओलीको प्रमुख राजनीतिक सल्लाहकार र आर्थिक सल्लाहकार नियुक्त। मन्त्रीलाई नै थाहा छैन ओली देउवा सहमति, प्राथमिकतामा परेन संविधान संशोधनको एजेन्डा। नेताहरूको भनाई हिँड्दा हिँड्दै संविधान संशोधन हुँदैन, यो अलि परको कोर्स हो। रमेश बडालद्वारा महान्यायाधिवक्ताको शपथ ग्रहण। त्रिशुलीमा खसेको बसका थप एक यात्रुको शव भेटियो। जङ्गी अड्डाले भने रथी सिग्देलको जन्ममितिमा विवाद छैन। विप्लवको टिप्पणी ओली प्रधानमन्त्री भएदेखि आजै फाल्छन् कि भोलि भन्ने तनावमा छन्। अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख विवादमा। नेपालले बङ्गलादेशलाई 123 करोडको बिजुली बेच्ने त्रिपक्षीय सम्झौताको तयारी पूरा। देव गुरुङको जिकिर बीआरआई परियोजनामा हस्ताक्षर हुन लागेपछि सरकार परिवर्तन गरियो। एमालेका विदेश विभाग प्रमुखको भनाई बीआरआई सम्झौता गरिसकेका छौँ, पछाडि हट्न सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको भनाई मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्छ। रामेछापबाट तस्करी गरिएको काठ सुनसरीमा समातियो। वर्षायामभर मुगलिन पोखरा खण्डको स्तर उन्नति नहुने। प्रशान्त महासागरको मध्य भागमा अवस्थित टापु राष्ट्र किरिबाससँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना। एक वर्षमा सैनिक कल्याणकारी कोषको नगद मौजदात 4 अर्ब बढीले वृद्धि। चुरोटमा प्रयोग हुने पदार्थको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई निर्देशन। गत आर्थिक वर्षमा 5 खर्ब 31 अर्ब रुपियाँ आन्तरिक राजस्व सङ्कलन, चालु आर्थिक वर्षमा 701 अर्बको लक्ष्य। नेपालमा 85% ठुला ऋणी थप कर्जा लिन अयोग्य। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौतामा सरकारले व्यवसायीलाई 35 अर्ब रुपियाँ छुट दिन लागेको प्रश्न उठेपछि सरकारले सार्वजनिक गर्यो आफ्नो धारणा। सेयर बजारमा 15 अर्ब नाग्यो कारोबार, 35 महिना अर्थात् भदौ 78 यताकै उच्च। एन्फा अन्डर 18 युथ लिग पुलिसको दोस्रो जित, एपीएफलाई पनि सफलता। एकै वर्षमा सरकारले तिरो 82 अर्ब ब्याज, 3 खर्ब ऋण भुक्तानीमा खर्च। रङ्ग खबर समीक्षाको जन्मदिन बन्यो विशेष, बुझिन मैले 3 करोड पटक हेरियो। बङ्गलादेशमा आन्दोलन मत्थर नभएपछि सरकारले बन्द गर्यो मोबाइल इन्टरनेट सेवा। भारतीय राज्य उत्तर प्रदेशमा रेल दुर्घटना। बङ्गलादेशपछि भारतमा पनि जागिरमा आरक्षणको विरोध। युक्रेनलाई दिँदै आएको सैन्य सहायतामा कटौती गर्दै जर्मनी। ब्याङ्ककको होटलमा 6 विदेशी नागरिक मृत फेला। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज शरीरलाई किन चाहिन्छ आराम, आराम नहुँदा स्वास्थ्यमा आउने समस्याहरू के हुन्, स्वस्थ रहन कस्ता प्रकारका आरामहरू आवश्यक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 4 गते शुक्रबार, इस्वी सम्वत 2024 जुलाई 19 तारिक। आज असार शुक्ल त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री ओलीले माओवादीसँग पनि विश्वासको मत माग्ने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलसँग विश्वासको मतका लागि अपिल गर्नुहुने भएको छ। साउन 6 गते आइतबार प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तालिका रहेको छ। यसका लागि संसद सचिवालयमा बुधबार औपचारिक पत्र पठाउनुभएका ओलीले सबै दलसँग विश्वासको मत माग्ने तयारी भएको एमाले सांसद तथा सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। हामी सबै दलसँग विश्वासको मत माग्छौँ, बर्तौलाले भन्नुभयो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दललाई मत दिनुहोस् भनेर आग्रह गर्छौँ। मौखिक रूपमा भेटेर भन्ने विषय छलफलकै क्रममा रहे पनि सार्वजनिक रूपमै अपिल गरिसकिएको बताउनुभयो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिएका दलहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन आग्रह गरेका छौँ, बर्तौलाको भनाइ छ। उहाँले माओवादी केन्द्रसहित प्रतिपक्ष दलहरूलाई पनि विश्वासको मतका लागि आग्रह गरिएको बताउनुभयो। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भएकाले तेस्रो, चौथो र पाँचौं दलले पनि सरकारले समर्थन गर्दा सकारात्मक सन्देश जाने भएकाले दलहरूले त्यसमा सोच्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्जिनियरहरूको न्यूनतम तलब सुनेर आश्चर्यता व्यक्त गर्नुभएको छ। 62औं इन्जिनियर दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्रीहरूका साथै प्रधानमन्त्री पनि सहभागी रहनुभएको थियो। कार्यक्रममा इन्जिनियरहरूले आफ्नो समस्या सुनाए, सरकारको ध्यान आकर्षण गराए।
प्रधानमन्त्री ओलीले इन्जिनियरको एउटा माग सुनेर अचम्म मान्नुभयो। त्यो हो इन्जिनियरको न्यूनतम तलब 37,000 तोकिएको छ, त्यसलाई कानुनी रूप दिई पाऊँ। सम्बोधनका क्रममा ओलीले 37,000 पनि इन्जिनियरको कुनै तनाखा हो र भन्दै प्रश्न गर्नुभयो। घरबाट 30,000 भन्दा तल पाउनुहुन्न, बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 भन्दा तल खर्च हुन्न होला। उहाँले आश्चर्य भावमा भन्नुभयो 37,000। इन्जिनियरहरूको यो माग आफूहरूका लागि व्यङ्ग्य भएको ओलीले बताउनुभयो। उहाँले यसो भन्दा हलमा सहभागीहरूले ताली बजाएका थिए। प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको मागप्रति आफू सकारात्मक रहेको बताउनु भएको थियो। अनौपचारिक कुरा गर्दा अनुसन्धान अधिकृतसँग 2 करोडको चेक च्यातिदिए भनेका बेचन झाले औपचारिक बयानमा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले चेक लिएको पनि अस्वीकार गरेका छन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 14मा पक्राउ परेका थिए। वीरगञ्ज उपमहानगरपालिका 7 का स्थानीय उनको बुधबार बयान पूरा भएको छ। बयानका क्रममा उनले नेपाली भुटानी नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको प्रकरणमा आफ्नो संलग्नताबारे इन्कार गरेका छन्। मन्त्रीपरिषद निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरी अनुसन्धानले देखाउँछ। शरणार्थी प्रकरणमा संलग्न सानो भण्डारी र रामशरण केसीले यसअघि नै सरकारलाई मिलाउन भन्दै झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। उनलाई चेक दिन सानो भण्डारीले गिरोहका सदस्य रामशरण केसीलाई भनेका थिए, तर झाले चेक बुझे पनि कुनै निर्णय गराउन सकेनन्। बयानमा बेचनले चेकबारे भनेका छन्, चेकमा कसरी मेरो नाम भरिदियो होला, तर रामशरणले नयाँ बानेश्वर स्थित व्हाइट हाउस क्याम्पस नजिक भेटेर चेक दिएको दावी गरेका थिए। भेट्नु अघि रामशरण र झाको बीचमा कुराकानी भएको भनिएको अडियो पनि प्रहरीले आफूसँग रहेको बताउँदै आएको छ। तर बेचनले रामशरणसँग भेटेको कुरा समेत अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बेचनले बयानमा भनेका छन्, मैले रामशरणलाई भेटेको छैन, अडियोमा बोल्ने मानिस म होइन, मेरो आवाज नै होइन। अनुसन्धान अधिकृतहरूले उनीहरूलाई अडियो सुनाएर यसबारे प्रश्न गरेका थिए। शरणार्थी प्रकरण सञ्चार माध्यमबाट थाहा पाएको उल्लेख गर्दै बेचनले बयानमा भनेका छन्, अरू विषयमा म जानकार छैन। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका सानो भण्डारीले भनेअनुसार आफ्नो नाममा रहेको हिमालयन ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ब्याङ्कमा पेश गर्दा हस्ताक्षर नमिलेपछि चेक साट्न सकेनन्। यसअघि पक्राउ परेका रामशरण केसीले बयानमा भनेका थिए, 2078 मङ्सिर 13मा बसेको मन्त्रीपरिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम आएको भनेर सानो भण्डारीले भनेपछि हिमालयन ब्याङ्कमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हुँ। रामशरणले उनलाई बुझाएको चेकको फोटो खिचेर उनका साथी प्रेमराज पन्थीलाई पठाएको बताएका छन्। बयानमा उनले भनेका छन्, चेकको भिडियो पनि बनाएको थिएँ। बेचनले राजधानीको थापा गाउँमा विभांशु ब्रदर्स नामको कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरेका छन्। सो कम्पनी मार्फत उनले विद्युतको ठेक्का लिने गरेका थिए। 2051देखि उनी ठेक्का पट्टा गर्थे। आफू समाजसेवी भएको जिकिर गर्दै उनले प्रहरी अधिकृतहरूसँग नेपालका राजनीतिक दलका नेताहरूसँग चिन्जान र सम्पर्क भने रहेको स्वीकार गरेका छन्। अधिकृतले भनेका छन्, नेताहरूसँग मेरो चिन्जान छ, तर त्यस्तो काम गर्दिन। शरणार्थी प्रकरणमा बालकृष्ण खाँड सहितका उच्च अधिकारीहरू पक्राउ परेपछि उनी फरार भएका थिए। झा लामो समय भारतमा लुकेर बसेका थिए। उनकी छोरी भारतमा बस्छिन्। उनी विरुद्ध सङ्गठित रूपमा ठगेको कसुरमा म्याद लिएर प्रहरीले आवश्यक अनुसन्धान गरिएको छ। झाको दुईवटा मोबाइल प्रहरीले बरामद गरेको छ। मोबाइलको फरेन्सिक जाँच गरेपछि थप तथ्य खुल्ने अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। यता प्रहरीले अर्को चरणको अनुसन्धान सुरु गरेसँगै बेचन झा पक्राउ परेको र बेचन झा पक्राउ परेसँगै उच्च पदस्थ राजनीतिज्ञहरू अनुसन्धानको दायरामा आउन सक्ने भन्दै सत्ता नै परिवर्तन भएको आशंका गरिँदै आएको छ। बेचन झा र अन्यमाथि हुने अनुसन्धानले यस विषयमा अझ प्रष्ट पार्ने देखिन्छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदको सार्वजनिक लेखा समितिको सभापति पदमा आएको छ। बिहिबार सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख देवराज घिमिरेले बोलाएको विभिन्न दलका प्रमुख सचेतक तथा सचेतक सङ्घको बैठकमा माओवादीले सो समितिको सभापतिमा आएको हो। बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लेखा समिति प्रतिपक्षी दलले पाउने प्रचलन रहेको बताउँदै आफ्नो दलले सभापति पाउनुपर्ने कुरा राखेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू घन्टी बजाउँदै आएपछि दुई ठूला पार्टीले टु पार्टी सिस्टममा देशलाई लैजान कङ्ग्रेस एमाले मिलेर सरकार बनेको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमन्थन अन्तर्क्रियालाई सम्बोधन गर्दै कङ्ग्रेस एमाले पहिल्यै भागबन्डा लुकेर गर्ने गरे पनि अब खुल्लमखुल्ला गर्ने टिप्पणी गर्नुभयो। सरकारमा गएपछि उहाँले देश कसले चलाउने रहेछ भन्ने थाहा पाएको जिकिर गर्नुभयो। अहिले दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनेको छ, जसले गर्दा भएन भनेको उनीहरू नै मिलेर सरकार बनाइरहेका छन्। प्रतिपक्ष छैन, ठूला दल मिलेका छन्। हाम्रो जस्तो भागबन्डाको राजनीति नियामक निकायमा नियुक्ति, राजदूतदेखि संवैधानिक निकाय सबैतिर भागबन्डामा चल्छौँ, तर यो चाहिँ मुलुकको समस्या समाधान गर्ने गरी मिलेको भए गजब हुन्थ्यो। हामी नयाँ मान्छेहरू आएर घन्टी हामीले बजायौँ, तर त्यो घन्टी उहाँको मनमा बजेर जोडिएको भए त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी बजेर रिजल्ट आएको जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिन हुँदैन। अब मल्टिपार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामीले जमेर यिनीहरूलाई हटाउनुपर्छ भनेर लागिरहेका छन्। अब पहिले भागबन्डा लुकेर गर्थे, अब खुल्लम खुल्ला हुन्छ। पुरानाले गरेनन् भनेर हामी धमाका दिनुपर्छ भनेर आएका होइनौँ र नराम्रो केही गरिएको होइन, तर अपेक्षा यति ठुलो भयो कि सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी। पुराना राजनैतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगरे पनि गाली खाने बाहेक अरू केही भएको रहेनछ। सिंहदरबार कसरी चलाउने भन्ने जान्नका लागि जानु नै थियो, जति गाली खाए पनि सरकारमा जानु नै थियो। अघिल्लो पटक 1 महिना बस्यौँ, अहिले 4 महिना बसेपछि धेरै कुरा जानेका छौँ। देश कसले चलाइरहेको रहेछ भन्ने राम्रोसँग थाहा पाएका छौँ। 4वटा मन्त्रालय लिएर 4वटा भ्रष्टहरूलाई हामीले जानबाट रोक्यौँ कि भन्ने लागेको छ। सदनमा पनि 21 भ्रष्टलाई रोकेर हामी गयौँ। त्यस्तै सभापति लामिछानेले राजदूत भागबण्डामा आफ्नो पार्टी सहभागी नभएको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भागबण्डा खोजेको भए मन्त्रीपरिषद बैठकमा नै खल्तीबाट 2 जनाको नाम राजदूतका लागि दिन सक्ने अवस्था रहेको उहाँले सुनाउनुभयो। राजदूतको 2वटा जुन सिट छ त्यसलाई योग्य 2 नेपाली नागरिकका लागि छुट्याइएको हो। लामिछानेले भन्नुभयो, पार्टीमा योगदान दिएका साथीहरू नभएका होइनन्, योग्य जाउन् भनेर हो, हामीले विज्ञापन गरेका होइनौँ, योग्य जाउन् भनेर हो। राजदूत बन्नका लागि निश्चित मापदण्ड हुनुपर्दछ भनी आह्वान मात्रै गरिएको उहाँले बताउनुभयो। बिहिबार भएको कार्यक्रममा बोल्ने क्रममा लामिछानेले राजनैतिक नियुक्ति र भर्ती बन्द हुनुपर्ने बताउनुभयो। तपाईँहरू पनि भागबण्डामा 2वटा राजदूत लिएर जानुभएको भन्नुहोला। लामिछानेले भन्नुभयो, हामीले भाग लिएको होइन, यो कुरा स्पष्ट पार्न चाहन्छु। 24 जेठमा 11 देशका राजदूत फिर्ता भएपछि अघिल्लो सत्ता गठबन्धनका 4 दललाई राजदूतको भाग छुट्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेका 2 जना राजदूत छनौटका लागि मापदण्ड तय गरेर आवेदन दिन आह्वान गरिएको थियो, जसमार्फत परेको 240 आवेदनबाट 2 जना छुट्याउने प्रक्रिया जारी रहेकै बेला अघिल्लो गठबन्धन टुटेको थियो, उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा विष्णु रिमाल नियुक्त हुनुभएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले रिमाललाई प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। नेकपा एमालेका उपमहासचिव रिमाल यसअघि पनि ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनीतिक सल्लाहकार नै रहनु भएको थियो। त्यस्तै प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा नियुक्त हुनुभएको छ। उहाँ 2074 सालमा ओली मन्त्री परिषदमा अर्थमन्त्री बन्नुभएको थियो। राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएपछि उहाँ केही समय प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको हैसियतमा रहेर पनि काम गर्नुभएको थियो। नेपाली कङ्ग्रेस र नेकपा एमाले देशमा अस्थिरता भएको भन्दै संविधान संशोधन गर्ने मुख्य एजेन्डा लिएर सरकार बनाएका थिए। असार 17 गतेको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसक्नु भएको छ। तर संविधान संशोधनको विषय भने तत्काललाई यी दुई दलको प्राथमिकता भन्दा बाहिर रहेको छ। सत्तापक्षकै मुख्य सचेतक समेत रहनुभएका एमाले नेता महेश बर्तौलाले संविधानका विषयमा राम्ररी अध्ययन नगरी संशोधनको विषय अगाडि बढाउन नहुने बताउनुभयो। संविधान संशोधन अलि पछि मात्र अगाडि बढ्छ बर्तौलाले भन्नुभयो। हामीले के के कुरा संशोधन गर्ने ख्याल गर्नुपर्छ, यसको रिभ्यू कसरी हुन्छ, यसमा छलफल गर्नै पर्छ। त्यो कोर्स अलि परको हो, छलफल हुँदै जान्छ। कङ्ग्रेस एमाले बीच संविधानमा के के संशोधन गर्ने भन्ने बारे प्रश्न नभएको बर्तौलाको भनाइ छ। त्यत्तिकै लठीबज्र तरिकाले हिँड्दा हिँड्दै गफ गर्दै संविधान संशोधन गरिहाल्ने भन्दा पनि यसको पनि मेलो रित अङ्क पुर्याएर मुलुकको स्थिरताका लागि आवश्यकता के के हो, त्यतातर्फ अगाडि लैजानका लागि प्रणालीगत सुधार गर्नुपर्ने पक्ष के के हो भन्ने पाटोबाट थप अध्ययन होला उहाँले थप भन्नुभयो। अहिले छलफल भएको छैन। प्रधानमन्त्रीले भर्खरै अस्ति शपथ लिनुभयो, अहिले सबै कुरा भइहाल्दैन। संविधान संशोधन गर्दा पनि अहिले निर्वाचन प्रणाली मात्र संशोधन हुने कङ्ग्रेसका सांसद रामहरि खतिवडाको भनाइ छ। संसदको राज्य व्यवस्था समितिका सभापति समेत रहनुभएका खतिवडाले कङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख रहेको बताउनु भएको छ। अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा जुन निर्वाचन प्रणाली छ त्यसलाई संशोधन गर्ने हो। खतिवडाले भन्नुभयो, त्यो भनेको प्रतिनिधि सभाको सबै प्रत्यक्ष निर्वाचित गराउने र राष्ट्रिय सभाको सबै समानुपातिक बनाउने मोडालिटी छलफलमा छ। प्रदेश सभाको पनि समानुपातिक नराख्ने कि भन्ने छ। अन्य विषयमा प्रवेश गर्दा संशोधन कठिन हुने उहाँको भनाइ छ। संविधान संशोधनका विषयमा हामी सबै राजनैतिक दलका नेताहरूसँग छलफल गर्छौँ, जो जो संशोधनको पक्षमा हुनुहुन्छ, तर सबै विषयमा प्रवेश गरेर संशोधन गर्न गाह्रो छ खतिवडाले भन्नुभयो। सरकारको पक्षमा 2/3 मत रहेकाले संविधान संशोधन प्रक्रिया सुरु गर्न सकिने उहाँको भनाइ छ। यता कानुन मन्त्रीलाई नै थाहा छैन सहमति। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले त संविधान संशोधनको विषयमा भएका सहमतिबारे आफूलाई थाहा नभएको बताउनुभयो।
सात बुँदे सहमतिको कुरा मलाई पनि थाहा भएन, बाहिर त आएको छ तर के भएको छ थाहा छैन। उहाँले भन्नुभयो, भएको छ कि छैन त्यो पनि थाहा छैन, भएको रहेछ भने बाहिर सार्वजनिक हुन्छ। उहाँले दुई दलले मात्र संविधान संशोधन नहुने पनि प्रश्न पार्नुभयो। संविधान निर्माण भएपछि त्यसमा धेरै खाडलहरू रहे, सत्ता सञ्चालन र जनतालाई न्याय सम्पादनमा पनि त्रुटिहरू देखिए। चौरासियाले भन्नुभयो, त्यसलाई सच्याउने हो तर त्यसका लागि राष्ट्रिय सहमति खोजिनेछ। सङ्घीयता, समावेशिता, समानुपातिक हटाउन संविधान संशोधन गर्न लागि भन्दै माओवादी लगायतका दलले असन्तुष्टि जनाएका छन्। तर सङ्घीयता र समावेशी राज्यको चरित्रमा तलमाथि नगर्ने मन्त्री चौरासियाले दावी गर्नुभएको छ। समावेशी सिद्धान्त र सङ्घीयताको मर्मलाई आत्मसात गरेर मात्रै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। उहाँले थप भन्नुभयो, यसको भावना विपरीत प्रहार गर्ने गरी केही काम अगाडि बढ्दैन। यस्तो गम्भीर मामिलामा समय लाग्ने उहाँको भनाइ छ। अहिले छलफल हुन बाँकी छ। पार्टीहरूबीच छलफल सुरु भएपछि सहमति जुटाउने प्रयास गरेर मात्र संविधान संशोधनका विषयमा सरकार अगाडि बढ्छ, मन्त्री चौरासियाले भन्नुभयो। अब कसरी हुन्छ त संशोधन? नेपालको संविधानले दुई तिहाई बहुमत पुगेपछि संविधानका कतिपय प्रावधान संशोधन गर्न सकिने भनेको छ। कङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा छन्। राप्रपा, जनमत र जनता समाजवादी पार्टी नेपालले यो गठबन्धनलाई समर्थन गरेका छन्। त्यसो हुँदा दुई तिहाई सहजै पुग्छ। तर संविधान संशोधन गर्दा निर्वाचन प्रणाली र समानुपातिक प्रणाली हटाउन खोजे जनमत पार्टीले समर्थन नगर्ने बताएको छ। संशोधनका लागि कुन विधि अपनाउने भन्ने देउवा ओलीले खुलाएका छैनन्। यद्यपि कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा अधिकार सम्पन्न आयोग बनाउने विषयमा पनि छलफल भइरहेको छ। कतिपयले संसदीय समिति मार्फत यो काम गर्नुपर्ने बताइरहेका छन्। आयोग बनाउने कि संसदीय समिति बनाएर जाने हो, यो विषय बाहिर आएको छैन, कानुन मन्त्री चौरासियाले भन्नुभयो। कङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेल पनि संविधान संशोधनका विषयमा ठोस छलफल नभएको बताउनुहुन्छ। महान्यायाधिवक्ता रमेश बडालले कङ्ग्रेस एमाले गठबन्धन बन्दा संविधान संशोधन गर्ने एजेन्डा राखे पनि विस्तृत नलेखेको बताउनुहुन्छ। संविधान संशोधन गर्ने एजेन्डा छ तर कसरी गर्ने भन्ने केही खुलाइएको छैन, उहाँको भनाइ थियो। वरिष्ठ अधिवक्ता रमेश बडालले महान्यायाधिवक्ताको शपथ लिनुभएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले बडाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति पौडेलले बुधबार बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। बडाल यसअघि पनि ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता बन्नुभएको थियो। यता बिहिबार नै उहाँले पदभार ग्रहण गर्नुभएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले संविधानले निर्धारण गरेको दायरा अनुसार काम गर्ने बताउनु भएको छ। उहाँले आफू र महान्यायाधिवक्ताको कार्यालयले संविधानले निर्धारण गरेको दायरा अनुसार सबै काम गर्ने बताउनुभयो। उहाँले शिरमा संविधान र कानुनलाई राखेर आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिमलताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका अर्का एक यात्रुको शव फेला परेको छ। भरतपुर महानगरपालिका 26 शिशुवार क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव हिजो साँझ भेटिएको हो। शवको शनाखत हुन बाँकी छ। शवलाई भरतपुर अस्पताल ल्याएर पोस्टमार्टम गरिँदैछ। यो सँगै सिमलताल दुर्घटनामा बेपत्ता बनेका 20 जनाको शव भेटिएको छ, जसमध्ये 14 जनाको शनाखत भएर परिवारले शव बुझेर लगेका छन्। गत असार 28 गते बिहान नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले दुईवटा यात्रुवाहक बस बगाएको थियो। 62 जना यात्रुसहित बस त्रिशुलीमा बेपत्ता भएको थियो। नदीमा अझै बस र 42 यात्रुको अवस्था अज्ञात छ। नेकपाका महासचिव नेत्रविक्रम चन्दले प्रधानमन्त्री भएदेखि केपी ओलीलाई आजै फाल्छन् कि भोलि फाल्छन् भन्ने तनावै तनावमा बस्नु परेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित बीआरआई वास्तविकता र भ्रम विषयक अन्तर्क्रियामा बोल्दै अहिले नेताहरू सबै सिंहदरबारको षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। केपी ओलीको सरकार बनेको यहाँ सुरु भइसकेको छ। उहाँलाई आजै फाल्छन् कि भोलि फाल्छन् कि भन्ने तनावमा बस्नु भएको छ। प्रचण्ड कमरेड पनि त्यसै गरी बस्नुभयो। यसो हेर्दाखेरि पनि थाहा हुन्छ नि, एउटाले यताबाट अर्कोले उताबाट भनेको छ। उहाँले देश बनाउन एकजनालाई ढुक्कले काम गर्न दिनुपर्ने बताउनुभयो। नेपाल, भारत र बङ्गलादेशका मन्त्री बीच विद्युत व्यापारका लागि त्रिपक्षीय सम्झौता हुने भएको छ। तीन देशका मन्त्रीहरूको उपस्थितिमा सम्झौता साउन 13 गते अर्थात् जुलाई 28मा विद्युत व्यापार सम्झौता हुन लागेको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले बताउनुभयो। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, बङ्गलादेशका ऊर्जा मन्त्री नसुल हमिद र भारतका पावर मिनिस्टर मनोहर लाल खट्टर बीच ऊर्जा सम्झौता हुन लागेको हो। सम्झौता भने नेपाल विद्युत प्राधिकरण NVVN Bharat र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीच हुनेछ। बीपीडीबीले 2080 पुस 16 गते नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेश, भारत र नेपालका निकाय बीचको त्रिपक्षीय सम्झौता अनुसार 5 वर्षसम्म खरिदका लागि टेन्डर आह्वान गरेको थियो। नेपाल विद्युत प्राधिकरणले विद्युत बिक्रीका लागि कागजात पेश गरेको थियो। सिंहले भन्नुभयो, नेपालले प्रत्येक वर्षको 5 महिना जुन 15 तारिकदेखि नोभेम्बर 15 तारिकसम्म बिजुली निर्यात गर्नेछ। महिनामा 28,800 मेगावाट our विद्युत निर्यात हुन्छ। प्रति युनिट बिजुलीको मूल्य 6.4 सेन्ट पर्छ। नेपालले 5 वर्षको विद्युत निर्यातबाट 1 अर्ब 23 करोड रुपियाँ आम्दानी गर्नेछ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बीआरआई परियोजना अगाडि बढेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको जिकिर गर्नुभएको छ। काठमाडौँमा आयोजित बीआरआई वास्तविकता र भ्रम विषयक अन्तर्क्रियामा बोल्दै बीआरआईको सन्दर्भमा सबै दलहरू र राज्यका अङ्गहरूको सहमति जुटाएर सम्झौता गर्ने तयार भइरहेको बेलामा सरकार परिवर्तन भएको जिकिर गर्नुभयो। दलहरूबीच सहमति नभए केही समय पर्खिने भन्ने कुराले गर्दा ढिलो हुँदै आइरहेको थियो। पछिल्लो समयमा दुई पक्षीय वार्ता भएर जब हस्ताक्षर गर्नुपर्ने प्रक्रिया अगाडि बढ्ने चरणमा पुगेपछि सरकार परिवर्तनको खेल सुरु भयो। हस्ताक्षरको चरणमा पुगेपछि सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनुको अघिल्लो दिन लोनसहितको बीआरआई लिन हुँदैन भनेर वक्तव्य सार्वजनिक गरिएको छ। त्यसले के देखाउँछ भने सरकार परिवर्तन हुनुको एउटा फ्याक्टर बीआरआई रहेको कुरा प्रष्ट छ। उहाँले राजनैतिक दलहरूबीच सहमति जुटाएर बीआरआई परियोजनालाई अगाडि बढाउनु पर्ने पक्षमा रहेको बताउनुभयो। सत्तारूढ नेकपा एमालेका नेता राजन भट्टराईले चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालले सम्झौता गरिसकेको भन्दै अब यसबाट पछाडि हट्न नसकिने बताउनु भएको छ। बीआरआई बारे काठमाडौँमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। बीआरआईको कुरा आएको छ, हामीले सम्झौता गरिसकेका छौँ। नेकपा एमालेको परराष्ट्र मामिला विभाग प्रमुख समेत रहनुभएका भट्टराईले भन्नुभयो, सहमति भइसकेको विषयमा अब म तँसित गर्दिनँ भन्न मिल्छ, उहाँको प्रश्न थियो। नजिकको छिमेकी राइजिङ पावर, त्यो अवस्थामा हामी सहमति गरिसकेको कुराबाट पछाडि हट्न सक्छौँ त, उहाँको प्रश्न थियो। हामी कदापि सक्दैनौँ। बीआरआईमा 7 वर्ष सम्झौता भएको र अहिले त्यसको कार्यान्वयनबारे चीनले सम्झौता गर्न प्रस्ताव गरेको भन्दै उहाँले भन्नुभयो, बीआरआईमा पहिले सम्झौता भयो, त्यसपछि फ्रेमवर्क सम्झौता भएको छ। अब कार्यान्वयन योजनामा जाउँ भनेर चीनले प्रस्ताव गरिरहेको छ। हामीले त्यसमा आनाकानी गरिरहेको मैले पाएको छु। बीआरआईलाई अगाडि बढाउन खोज्दा प्रचण्ड नेतृत्वको सरकारको क्याबिनेट बैठकमा विवाद भएको जानकारी आफूले पाएको भन्दै भट्टराईले बीआरआईलाई खेलाँचीका रूपमा नलिन आग्रह गर्नुभयो। अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकारले यसलाई अगाडि बढाउन खोज्दा क्याबिनेटभित्र नै विवाद भएर अगाडि बढ्न सकेन भन्ने कुरा हामीले सुनेका छौँ। उहाँले भन्नुभयो, बीआरआईलाई हामीले यस्तो खेलाँचीको रूपमा लिनु हुँदैन। जुनसुकै दात्री निकाय र दात्री राष्ट्रसँग अनुदानलाई नै नेपालले प्राथमिकता दिने भन्दै भट्टराईले बीआरआईका हकमा पनि त्यो लागू हुने बताउनुभयो। तर बीआरआईमा अनुदानका अलावा कमदरको ऋण लिन सकिने उहाँको धारणा थियो। जुनसुकैसित होस्, हाम्रो पहिलो प्राथमिकता अनुदान हुनुपर्छ, भट्टराईले भन्नुभयो। अनुदान छैन भने त्यसभित्र सफ्ट लोन भन्ने छ, सफ्ट लोन उपयुक्त हुन्छ भने हामी त्यसमा जाने हो कि, उहाँको प्रश्न थियो। होइन, हामीले कुनै परियोजना अगाडि बढाउँदा त्यसले प्रतिफल दिन्छ, उच्च ब्याजदर भएकै ऋण लिँदा पनि फाइदा हुन्छ भने हामी त्यो निष्कर्षमा पुग्छौँ भने किन नलिने, उहाँले प्रश्न गर्नुभयो। उपसभामुख इन्दिरा राणाले आफ्नो पदीय मर्यादा बिर्सेर अमेरिकी दूतावासलाई लेखेको एउटा पत्र सार्वजनिक भएको छ। पत्रमा उहाँले आफूसहित 5 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। सार्वजनिक भएको पत्र 17 महिना पुरानो हो। दूतावासका कन्सुलर जनरललाई सम्बोधन गर्दै सन् 2023 को फेब्रुअरी 26मा लेखिएको पत्रमा उपसभामुखको लेटर हेड, छाप र हस्ताक्षर रहेको छ। पत्रको भाषा हेर्दा सिकारुले लेखे जस्तो देखिन्छ। प्रतिनिधिहरूको सूची भनेर 6 जनाको नाम उल्लेख छ। पहिलो नम्बरमा उपसभामुख इन्दिरा राणाको नाम छ। त्यसपछि क्रमशः उमेश गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ रहेका छन्। संवैधानिक परिषदको सदस्य समेत रहने उपसभामुख राज्यको उच्च ओहदामा पर्छ। उच्च पदस्थ व्यक्तिले विदेश यात्रा गर्नुपर्दा सरकारी संयन्त्रले नै सबै प्रक्रिया मिलाउने गर्छन्। भिसाको पहल परराष्ट्र मन्त्रालय मार्फत हुन्छ। उपसभामुखले नै भनी सिधै आफैले पत्र लेख्नु भएको छ, जुन अशोभनीय र अस्वाभाविक हो। उपसभामुखले आफूसँगै लान खोजेका 5 व्यक्तिहरू को को हुन् भन्ने खुलेको छैन। यस विषयमा उपसभामुखका निजी सहयोगी कुमार नेपालीसँग कुरा गर्दा उहाँले सार्वजनिक भएको पत्र वास्तविक नै रहेको पुष्टि गर्नुभयो। पत्रमा नाम उल्लेख भएका मध्ये एकजना उपेन्द्र गौतम मात्रै उपसभामुखको चिन्जानको व्यक्ति रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, उपसभामुख जान लाग्नुभएको कार्यक्रममा उहाँहरूलाई पनि इन्भिटेसन आएको रहेछ, तर आफूहरूले अन्तर्वार्ताका लागि डेट नपाएको भनेर सहयोग माग्न आउनुभयो। उहाँहरूले आग्रह गरेपछि उपसभामुखले पत्रमा हस्ताक्षर गरिदिनु भएको हो। अन्जान भनिएका व्यक्तिलाई आफ्नो टिममा राख्नु अनि अनियमित तवरबाट दूतावासलाई पत्र लेख्नुमा उपसभामुखको स्पष्ट कमजोरी वा नियतमा खोट देखिन्छ। निजी सहयोगी नेपालीले भने कर्मचारीको दोष देखाउनुभयो। त्यो पत्र सचिवालयका कर्मचारीले बनाएका हुन्। उपसभामुख ज्यू नयाँ हुनुहुन्थ्यो, उहाँलाई सबै विधि विधान थाहा थिएन। राम्ररी नबुझिकन कर्मचारीले बनाएको पत्रमा हस्ताक्षर गरिदिनु चाहिँ अलिकति गल्ती भयो। नेपालीका अनुसार उपसभामुखको भिसा लाग्यो तर अरूको लागेन। उपसभामुख राणा एक्लै अमेरिका भ्रमण गरेर फर्केको उहाँले बताउनुभयो। भ्रमणको विषयमा सभामुख र सचिवालयलाई अग्रिम जानकारी गराएको पनि उहाँको भनाइ छ। यता उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई अनाधिकृत रूपमा लेखेको पत्रबारे राष्ट्रिय स्वतन्त्र पार्टीमा चर्चा सुरु भएको छ। सञ्चार माध्यममा आएका रिपोर्टलाई आफूहरूले अध्ययन गरिरहेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। यो विषयमा यसअघि पार्टीलाई नै कुनै औपचारिक जानकारी नरहेको उहाँको भनाइ छ। समाचारमा आएपछि आफूले सभामुख देवराज घिमिरेसँग कुराकानी गरेको उहाँले बताउनुभयो। मैले सभामुखज्यूसँग जिज्ञासा राखेको थिएँ, उहाँले आफूलाई यस विषयमा केही थाहा नभएको बताउनुभयो। हामी थप बुझ्ने काम गरिरहेका छौँ। उपसभामुख राणा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित रहनुभएको थियो। उहाँले उपसभामुख बनेसँगै पार्टीको सदस्यता त्यागिसक्नु भएको छ, तर मातृ पार्टी भएको हुनाले उहाँ विवादमा मुछिँदा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि नैतिक दबाव परेको छ। नेपाली सेनाले रथी अशोक राज सिग्देलको उमेर अर्थात् जन्ममितिका सम्बन्धमा कुनै विवाद नरहेको बताएको छ। जङ्गी अड्डामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले रथी सिग्देलको नागरिकता र शैक्षिक प्रमाणपत्रमा उल्लेखित जन्ममिति सम्बन्धी विषयमा आशंका गर्ने ठाउँ नरहेको बताउनुभयो। रथी सिग्देलले जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पहिलोपटक लिएको नागरिकता र पछि लिएको प्रथम प्रतिलिपिमा उमेर, प्रमाणपत्र नम्बर र जारी मितिमा फरक नपरेको केसीले बताउनुभयो। सिग्देलले नेपाली सेनामा भर्ना भएका क्रममा पेश गरेको प्रवेशिका परीक्षा एसएलसीको प्रमाणपत्रमा जन्ममिति 2023 माघ 19 उल्लेख छ। त्यस्तै 2043 भदौ 12 गते तत्कालीन सुपिङ बहुमुखी क्याम्पस हाल सैनिक आवासीय महाविद्यालयबाट जारी भएको प्रमाणपत्रमा पनि सोही जन्ममिति रहेको सेनाले जनाएको छ। रथी सिग्देलले नेपाली सेनामा भर्ना हुँदा सोही नागरिकता र प्रमाणपत्र पेश गरेको सहायक रथी केसीले जानकारी दिनुभयो। नागरिकता प्रमाणपत्रमा उल्लेख उमेर वर्ष र शैक्षिक प्रमाणपत्रमा उल्लेख जन्ममितिमध्ये कुनलाई मान्यता दिने भन्ने बारे छुट्टै कानुनी व्यवस्था रहेको केसीले बताउनुभयो। कुनै प्रमाणपत्रमा वर्ष मात्र उल्लेख भएको र अर्को प्रमाणपत्रमा पुरा जन्ममिति खुलेको रहेछ र त्यो प्रमाणपत्रमा उल्लेखित जन्ममितिको बीचमा एक वर्षको अन्तर देखिएमा पुरा खुलेको जन्ममितिलाई आधार मान्नुपर्ने कानुनी व्यवस्था रहेको केसीको भनाइ छ। मधेस सरकारमा नेपाली कङ्ग्रेसबाट 4 मन्त्री नियुक्त भएका छन्। कङ्ग्रेसबाट अर्थमन्त्रीमा रौतहटका सुनिल कुमार यादव, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीमा पर्साका जनार्दन छेत्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा धनुषाका शेषनारायण यादव र श्रम तथा यातायात मन्त्रीमा सर्लाहीका कौशल किशोर राय नियुक्त हुनुभएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले उहाँहरूलाई मन्त्री नियुक्त गर्न प्रदेश प्रमुख कार्यालयमा सिफारिस गर्नुभएको थियो। प्रदेश प्रमुख कार्यालयले उहाँहरूको नियुक्ति गरेको छ। बिहिबार साँझ नै उहाँहरूले शपथ ग्रहण गर्नुभएको छ। यस्तै जनमतबाट बिना विभागीय मन्त्री रहनुभएका मोहम्मद सकिल अहमदलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री सचिवालय स्रोतले जनाएको छ। जेलबाट निकाल्ने भन्दै दुई कैदीबाट 2.5 करोड रुपियाँभन्दा बढी लिएर ठगी गरेको आरोप लागेका अर्का व्यक्तिसँग पनि जिल्ला अदालत काठमाडौँले धरौटी माग गरेको छ। न्यायाधीश दुर्गाप्रसाद खनालको बिहिबारको इजलासले मिनबहादुर बस्नेत विरुद्ध 15 लाख रुपियाँ धरौटी माग गरेको हो। यसअघि बस्नेत विरुद्ध फरार प्रतिवादीका रूपमा मुद्दा दर्ता भएको थियो। मुद्दा अदालत पुगेपछि बस्नेत अदालतमा हाजिर भएका थिए। यो घटनामा यसअघि रामेछापको दोरम्बा गाउँपालिका 5 का 50 वर्षीय दीपक चौलागाई र उनकी श्रीमती रिता कुमारी चौलागाईलाई प्रहरी वृत्त नयाँ बानेश्वरले पक्राउ गरेर अनुसन्धान गरेको थियो। 23 असारमा न्यायाधीश विष्णुप्रसाद आचार्यको इजलासले दीपकलाई 32 लाख र उनकी श्रीमती रिता कुमारी चौलागाईलाई 2 लाख रुपियाँ धरौटी माग गरेको थियो। 33 करोड बिगो बुझाउन नसकी जेलमा रहेका केदार प्रसाद गौतमलाई जेलबाट निकालिदिन्छु भन्दै दीपक, उनकी श्रीमती रिता र मिनबहादुर तीनजनाको समूहले 2 करोड 15 लाख रुपियाँ लिएर ठगी गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यस्तै जेलमै रहेका अर्का व्यक्ति ताराप्रसाद पाण्डेलाई पनि जेलबाट निकाल्छु भन्दै दीपकले 48 करोड ठगी गरेको भन्दै मुद्दा दायर भएको थियो। ताराप्रसादको भने डिल्ली बजार कारागारमै 17 माघ 2078 मृत्यु भएको थियो। ठगिने दुवै कैदी ब्याङ्किङ कसुरमा जेल परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कले बनाउने मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार आयोजना गरेको नीति मन्थन कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेटले मध्यकालीन प्राथमिकता स्पष्ट बनाएकाले अर्थतन्त्रको शिथिलता चिर्न मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने बताउनुभयो। डाक्टर वाग्लेले मौद्रिक नीतिलाई वित्त नीति सरह महत्त्व दिन जरुरी नरहेको बताउनुभयो। उहाँले अहिले मुलुकको अर्थतन्त्र शिथिल र सुस्त रहेको भन्दै अर्थतन्त्रमा देखिएको शिथिलता उपभोक्ताको माग र पुँजी लगानीमा सङ्कुचनका कारण आएको बताउनुभयो। उहाँले मुलुकमा आयात निर्यात र व्यापार घाटा पनि घटेको बताउनुभयो। उहाँले आयात र निर्यात घट्दा सरकारको राजस्व आम्दानीमा असर परेको बताउनुभयो। उहाँले 14 खर्ब 22 अर्ब राजस्व उठाउने सरकारको लक्ष्यमा असार मसान्तसम्म करिब 10 खर्ब मात्रै राजस्व सङ्कलन भएको बताउनुभयो। उहाँले वित्त नीतिले केही सकारात्मक दिशाहरू औँलाए पनि बजेटले अर्थतन्त्रको शिथिलता चिर्न नसकेको बताउनुभयो। रामेछाप हुँदै सुनसरी पुगेका चारवटा मालवाहक ट्रक नियन्त्रण पछिको छानबिनमा काठ तस्करीको खुलासा भएको छ। रामेछापबाट सिन्धुली हुँदै सुनसरी पुगेका 4 ट्रक अनुसन्धानको क्रममा खयर काठ तस्करीको खुलासा भएको हो। प्रशासनको ठाडो आदेशमा नियन्त्रणमा लिएका ती ट्रकबारे छानबिन थालिएपछि काठ तस्करीको विषय बाहिर आएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामप्रसाद तिवारीका अनुसार सम्बन्धित जिल्लाबाट ट्रकलाई छोडपुर्जी दिँदा उल्लेखित परिणाममा नै कैफियत भेटिएको छ। धरानमा रहेको सूर्यकाष्ठ उद्योगको नाममा काठ लोड गरी ल्याइएका 3 ट्रक नियन्त्रणमा लिई वन कार्यालय सुनसरीलाई अनुसन्धानको जिम्मा दिएको प्रजिया तिवारीले बताउनुभयो। छानबिनका क्रममा अवैध काठ धेरै भेटिएको बताउँदै प्रजिया तिवारीले टाँचा लगाएको भन्दा ठूलो सङ्ख्यामा काठका मुढा भेटिनुले सङ्गठित मिलोमत्तोको सम्भावना देखिएको बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक वर्षायामभर स्तरोन्नति नहुने भएको छ। वर्षायामभर कालोपत्रे तथा सडक विस्तारको काम रोकेर पानीले असर नगर्ने नाला, कलभट र पर्खाल निर्माण मात्रै गर्ने आयोजनाले जनाएको छ। असारदेखि असोज महिनासम्म मनसुन सक्रिय रहने भएकाले कालोपत्र र सडक विस्तार रोकी अन्य निर्माणलाई प्राथमिकता दिएको मुगलिन पोखरा सडक आयोजना अन्तर्गत पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो जान सक्ने स्थानमा भूक्षय रोक्ने किसिमका बिरुवा लगाउने, सडकको छेउमा दुबो रोप्ने लगायत कार्य भइरहेको छ। बाढी पहिरोले राजमार्ग अवरुद्ध हुन सक्छ। पहिरोले भौतिक तथा मानवीय क्षति समेत हुन सक्ने भएकाले दिउँसोको समयमा सतर्कता अपनाएर काम गर्ने गरिएको छ। इन्जिनियर पाण्डेले भन्नुभयो, हालसम्म पूर्वीमा 62 तथा पश्चिम खण्डमा 28% कार्य प्रगति भएको छ। राजमार्गको 80 किलोमिटर सडकमध्ये करिब 53 किलोमिटर सडकमा कालोपत्रे भइसकेको उहाँले जानकारी दिनुभयो। पूर्वी खण्डमा 33 र पश्चिम खण्डमा 20 किलोमिटर कालोपत्र भइसकेको छ। पाण्डेले भन्नुभयो, राजमार्गको पूर्वीमा 41.7 र पश्चिममा 38.88 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम गरिरहेका छौँ। पश्चिम खण्डमा 2 लेनको गरी 20 किलोमिटर सडकमा कालोपत्रे गरिएको छ। प्रशान्त महासागरको मध्य भागमा अवस्थित टापु राष्ट्र किरिबाससँग नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको छ। यो सँगै नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको मुलुकको सङ्ख्या 183 पुगेको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त समझदारी पत्रमा बुधबार उक्त नियोगमा आयोजित एक संक्षिप्त कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा र उक्त विश्व संस्थाका किरिबासका स्थायी प्रतिनिधि टुबेरोरो टेटोले हस्ताक्षर गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाँकी कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको बताउनु भएको छ। बिहिबार 62औं इन्जिनियर दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिका आधारमा बाँकी रहेको कार्यकालमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने स्पष्ट पार्नुभयो। उहाँले कङ्ग्रेस र एमालेका बीचमा भएको सहमति नलुकाइएको पनि बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वका लागि दुई ठूला दलहरू मिलेर सरकार बनाएको बताउनुभयो। एक वर्षमा सैनिक कल्याणकारी कोषको नगद मौजदात 4 अर्ब बढीले वृद्धि भएको छ। बिहिबार सैनिक कल्याणकारी कोषले आर्थिक वर्ष 2080-81 कोषले गरेका गतिविधि सार्वजनिक गर्दै पछिल्लो एक वर्षमा 4 अर्ब 85 करोड 27 लाख रुपियाँ नगद मौजदात वृद्धि भई 75 अर्ब 90 करोड 88 लाख रुपियाँ पुगेको जनाएको छ। सैनिक कल्याणकारी कोषको गत 2080 असार मसान्तसम्म 71 अर्ब 5 करोड 61 लाख मौजदात रहेकोमा एक वर्षमा 4 अर्ब बढीले वृद्धि भएको कोषले जनाएको छ। नेपाली सेनाले सैनिक कल्याणकारी कोष मार्फत सरकारलाई रोजगारी अवसर, राजस्वमा योगदान, विस्फोटक पदार्थमा आत्मनिर्भर, दक्ष जनशक्ति उत्पादन र सर्वसाधारणलाई निशुल्क औषधि उपचारमा योगदान गर्दै आएको जनाएको छ। कोषले सरकारलाई वार्षिक 1 अर्ब रुपियाँ बराबरको राजस्वमा योगदान दिँदै आएको जानकारी दिएको छ। विस्फोटक पदार्थमा आत्मनिर्भर बनाउँदै अतिरिक्त विस्फोटक पदार्थ आयात गर्न लाग्ने विदेशी मुद्रा समेत सञ्चित गरेको दावी सैनिक कल्याणकारी कोषको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले देशमा रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँ भएको बताउनु भएको छ। 62औं इन्जिनियर दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले देशमा रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँहरू रहेको बताउनुभयो। उहाँले सरकार रोजगारी सिर्जना गर्नका लागि दत्तचित्त भएर लाग्ने बताउनुभयो। उहाँले 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्न लागेको पनि जानकारी दिनुभयो। त्यस्तै केही दिनपछि बङ्गलादेशसँग 40 मेगावाट विद्युत खरिद बिक्रीको सम्झौता हुने बताउनुभयो। मन्त्री खड्काले इन्जिनियरहरू कुनै पनि प्रोजेक्टमा छोटो समयसम्म काम गर्ने र अर्को प्रोजेक्टमा जाने गर्नाले प्रोजेक्टहरू अल्पत्र परेको भन्दै यस सम्बन्धमा इन्जिनियरहरूको ध्यान आकर्षण गराउनुभयो। बिर्तामोड नगरपालिका 2 चैतुबारीमा हाई हिमालयन अर्ग्यानिक प्रालीले उत्पादन गरेको जीवाणु मलको माग बढ्न थालेको छ। प्रालीले 3 स्टार ब्रान्डका 4 प्रकारका प्राकृतिक जैविक मल उत्पादन गरिरहेको छ। त्यहाँबाट उत्पादित मलको प्रयोगले रासायनिक मलको आयातलाई प्रतिस्थापन गर्नका साथै माटोको उर्वरा शक्तिलाई बढाउने हुँदा यसको माग बढेको प्रालीका अध्यक्ष प्रदीप घिमिरेले बताउनुभयो। उहाँका अनुसार कारखानाबाट पात मल, जरा मल, धुलो मल र माछा मल उत्पादन भइरहेको छ।
त्यहाँ उत्पादित मल झापा, इलाम, सुनसरी र मोरङमा प्रयोग हुँदै आएको छ। 2 वर्षअघि करिब 1 बिघा जमिन भाडामा लिएर रु 60 लाखको लागतमा सुरु गरिएको कारखानामा हाल 3 करोड रुपियाँभन्दा बढी लगानी भइसकेको छ। स्थानीय व्यक्तिको सहयोगमा सञ्चालन गरिएको कारखानाबाट उत्पादन हुने पात मल, जरा मल, धुलो मलको प्रयोगले बोट बिरुवालाई छिटो बढ्न, राम्रो उत्पादन दिन र बाली संरक्षक प्राङ्गारिक जीवाणुको रक्षा गर्ने उहाँले बताउनुभयो। माछा मलले पोखरीमा माछाका लागि प्राकृतिक खाद्य पदार्थ बढाउन मद्दत गर्दै आएको छ। चुरोटमा प्रयोग हुने पदार्थको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै सभापति अब्दुल खानले चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थले मानव स्वास्थ्यमा गम्भीर असर परेको र विभिन्न रोगबाट पीडित बनाएकाले नशालु पदार्थको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई सुझाव दिने पनि बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रका विकृति र विसङ्गतिलाई अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय खेलकुद परिषदले गरेको बधाई कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालय मातहतका निकायलाई सुशासनमा ध्यान दिएर काम गर्न निर्देशन दिनुभयो। उहाँले आफ्नो एउटै चाहना राम्रो काम गर्ने भएको बताउनुभयो। उहाँले ऐन कानुनहरूको परिपालन गरेर मात्रै खेलकुदका गतिविधि सञ्चालन गर्न आग्रह गर्नुभयो। सरकारले गत आर्थिक वर्ष 2080-81मा 5 खर्ब 31 अर्ब रुपियाँ आन्तरिक राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2080-81मा 6 खर्ब 77 अर्ब रुपियाँ आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। गत वर्ष लक्ष्यभन्दा 1 खर्ब 56 अर्ब रुपियाँ कम राजस्व सङ्कलन भएको हो। आन्तरिक राजस्व विभागका सूचना अधिकारी नन्द कुमार गुप्ताले 277 अर्ब आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य भए पनि आर्थिक वर्ष 2080-81मा 531 अर्ब मात्रै आन्तरिक राजस्व सङ्कलन भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षका लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 701 अर्बको राजस्व लक्ष्य तोकिएर आएको बताउनुभयो। उहाँले 701 अर्बको राजस्व लक्ष्य मुलुकभरका 84वटा आन्तरिक राजस्व कार्यालयलाई क्षमताको आधारमा लक्ष्य निर्धारण गरेर अर्थ मन्त्रालयले पठाएको बताउनुभयो। अहिले 50 करोड रुपियाँभन्दा धेरै रकम ऋण लिने मध्ये 85%लाई थप कर्जा लगानी गर्न नहुने अवस्थामा पुगेको इक्रा नेपालकी बिजनेस हेड वर्षा श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार आयोजना गरेको नीति मन्थनको 9औं संस्करणमा श्रेष्ठले यस्तो बताउनु भएको हो। अहिले हामीले रेटिङ गरेका ऋणीमध्ये 85% जति नन इन्भेस्टमेन्ट ग्रेड अर्थात् कर्जा लगानी गर्न सकिने वर्गमा पुगेका छन्। श्रेष्ठले भन्नुभयो, भोलि अवस्थामा सुधार हुँदै जाँदा यो सङ्ख्या घटेर जाला। उहाँले 50 करोडभन्दा कम रकमको ऋण लिनेको अवस्था कस्तो छ भनेर जान्न सकिने अवस्था नभएकाले त्यस्ता ऋणीहरूको पनि रेटिङ हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। हाम्रो व्यवसाय बढाउनका लागि साना ऋणीको पनि रेटिङ हुनुपर्ने यस्तो कुरा राखेको राष्ट्र ब्याङ्कले ठान्छ, तर यो हाम्रो लाभको लागि होइन, श्रेष्ठले थप भन्नुभयो। ब्याङ्करले यस्तो रेटिङ नआई ऋण दिँदैनन्, तर अहिले रेटिङ गर्ने संस्था धेरै हुँदा एउटामा नराम्रो रेटिङ आएका कम्पनीहरू अन्यकोमा जाने गरेको समेत श्रेष्ठले दावी गर्नुभयो। कतिपय ब्याङ्कहरू ऋणीहरूले अनुशासन पालना नगरेकाले पनि यस्तो देखिने गरेको उहाँले बताउनुभयो। ब्याङ्करले पनि गएको कर्जा कता र कसरी गइरहेको हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले रुग्ण अवस्थामा पुगेका संस्थाहरूले समेत ऋण पाउने अवस्था बनाउनु पर्ने बताउनुभयो। त्यसका निम्ति त्यस्ता संस्थाको पुनः मूल्याङ्कन लगायतका काम गर्ने व्यवस्था हुनुपर्ने उहाँको धारणा थियो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 15 अर्ब 54 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना अर्थात् भदौ 2078 यताको उच्च हो। अघिल्लो दिन 12 अर्ब 5 करोडको कारोबार भएको थियो। कारोबारसँगै परिसूचक नेप्से 59.68 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2424 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क 27 महिना यताकै उच्च हो। कुल 143 कम्पनीको मूल्य बढ्दा 95को घट्यो भने 5को स्थिर रह्यो। यस दिन ब्याङ्किङ समूहको सूचक सबैभन्दा धेरै 6.28% बढ्यो। विकास ब्याङ्क 1.31, होटल तथा पर्यटन 1.04, जीवन बिमा 1.29, उत्पादन 1.17, माइक्रो फाइनेन्स 2.77, निर्जीवन बिमा 1.05, अन्य 2.30 र व्यापार समूह 0.46% बढ्यो। यस दिन फाइनेन्स 1.27% घट्यो भने हाइड्रो पावर समूह 1 अङ्क मुनि ऋणात्मक रह्यो। यस दिन 5 कम्पनीको मूल्य 10% बढ्यो। Nepal investment mega bank, Nepal finance, आँखो खोला जलविद्युत, उपकार लघुवित्त र थ्री स्टार हाइड्रो पावरको मूल्य 10% बढ्यो। कुमारी र प्रभु ब्याङ्कको मूल्य 9.5% बढ्यो। कारोबार रकमका आधारमा नेपाल फाइनेन्स, माथिल्लो तामाकोशी, दाङदी ग्रुप, साइन रेसुङ्गा विकास ब्याङ्क र कुमारी ब्याङ्क क्रमशः अगाडि रहे।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने गरी सरकारले निर्णय गरे बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङले सरकारले उद्योगीहरूले सरकारलाई तिर्नुपर्ने विद्युतको 36 अर्ब रुपियाँ मिना गर्ने विषय आएको भन्दै मन्त्रीको धारणा माग गर्नुभएको थियो। सांसद तामाङले उद्योगीले दिनुपर्ने पैसा नेपाली जनताको रगत र पसिना भएको भन्दै सरकार बनाएको 2 दिनमा 36 अर्ब रुपियाँ मिना गर्ने विषयमा गम्भीर हुन आग्रह गर्नुभयो। सांसद तामाङको प्रश्नको जवाफमा उद्योग मन्त्री भण्डारीको जवाफ उद्योगी व्यवसायीहरूको मागलाई समर्थन दिने खालको थियो। उद्योग मन्त्री भण्डारीले उद्योग प्रभावित भएको र उद्योग प्रभावित हुने बित्तिकै उत्पादन र रोजगारी प्रभावित भएको बताउनुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा समाधानको लागि गठन गरेको न्यायिक आयोगको प्रतिवेदनभन्दा बाहिर गएर सरकारले निर्णय नगर्ने बताउनुभयो। उहाँले आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले गरेको निर्णयको परिभाषा फरक फरक किसिमबाट सम्प्रेषण भएको बताउनुभयो। उहाँले सरकारले मुलुक लोडसेडिङ मुक्त छ भनेर घोषणा गरेको र घोषणा गर्दा सरकारले लिने जरिवाना र उपलब्धता कसरी हुने निष्कर्ष न्यायिक आयोगले दिएको बताउनुभयो। उद्योग मन्त्री भण्डारीले सरकारले न्यायिक आयोगले दिएको निष्कर्षभन्दा छुट्टै केही गर्न नखोजेको उल्लेख गर्नुभयो। विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जारी ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा पहिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा बिहिबार एपीएफले सातदोबाटो युथ क्लबमाथि 2-1 को जित निकाल्दै पहिलो सफलता प्राप्त गरेको हो। आफ्नो दोस्रो खेल मार्फत एपीएफले जित आत्मसात गर्दा सातदोबाटो युथले दोस्रो हार सामना गरेको हो। बिहिबार एपीएफलाई जित दिलाउन विकास टिटुङ र किशोर गुरुङले गोल गरे। सातदोबाटोका युहान लिम्बुले एक गोल फर्काए पनि हार टार्न सकेनन्। बिहिबारकै दोस्रो खेलमा नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई 2-0ले हराउँदै दोस्रो जित निकाल्यो। पुलिसको जितमा रञ्जित लामाले 2 गोल गरे। पहिलो हाफमा बराबरीमै रोकियो। दोस्रो हाफको 77औं मिनेटमा सङ्कटाको डिफेन्सले राम्रोसँग क्लियर गर्न नसक्दा गोल खान पुग्यो। 80औं मिनेटमा नै रञ्जितले पेनाल्टी क्षेत्रबाट गरेको प्रहार माथिल्लो बारमा ठोकिएर गोलमा परिणत भएको थियो। त्यसपछिको बाँकी समय थप गोल हुन सकेन र सङ्कटाले दोस्रो हारको सामना गर्यो। यसअघि पहिलो खेलमा पुलिसले थ्री स्टार क्लबमाथि 7-2 को जित निकाल्दा सङ्कटाले भने मनाङ मर्स्याङदीलाई 1-0ले नतिजा सुम्पिएको थियो। सरकारले एक वर्षमा 82 अर्ब रुपियाँ ब्याज मात्रै तिरेको छ। सरकारले गत आर्थिक वर्षमा 3 खर्ब 5 अर्ब रुपियाँ भुक्तानी गरेकोमा 82 अर्ब ब्याज तिरेको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आन्तरिक ऋणतर्फ 72 अर्ब 76 करोड ब्याज भुक्तानी हुँदा बाह्य ऋणतर्फ 9 अर्ब 26 करोड रुपियाँ ब्याज तिरेको छ। एक वर्षमा 2 खर्ब 23 अर्ब रुपियाँ सावा फिर्ता गरेको छ। सरकारको कुल ऋण 24 खर्ब 33 अर्ब रुपियाँ पुगेको छ। नेपालको कुल ऋणमा 11 खर्ब 80 अर्ब रुपियाँ आन्तरिक ऋण रहेको छ भने 12 खर्ब 53 अर्ब रुपियाँ अन्तर्राष्ट्रिय ऋण रहेको छ। कुल ग्रास्त उत्पादनको आधारमा 42.65% ऋण हो। आन्तरिकतर्फ 20.70 र बाह्य ऋण दायित्व 21.95% रहेको छ। गत वर्ष 3 खर्ब 58 अर्ब रुपियाँ ऋण उठाएको छ। आन्तरिक ऋणतर्फ 2 खर्ब 34 अर्ब रुपियाँ उठाएको छ भने बाह्य ऋणतर्फ 1 खर्ब 23 अर्ब रुपियाँ ऋण उठाएको कार्यालयले जनाएको छ। सरकारले गत आर्थिक वर्षमा 4 खर्ब 52 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा 3 खर्ब 58 अर्ब प्राप्त गरेको छ। लक्ष्यको तुलनामा 79% उठाउँदा आन्तरिक ऋणतर्फ 97.68% र बाह्यतर्फ 58.1% प्राप्त गरेको छ। अब एउटा रङ्ग खबर। गायिका समीक्षा अधिकारीको बिहिबार परेको जन्मदिन खास रह्यो। सोही दिन फिल्म बोक्सीको घरमा समावेश उनको पछिल्लो बहुचर्चित गीत बुझिन मैलेले युट्युबमा 3 करोड भ्युजको आँकडा पार गर्यो। 3 महिना अगाडि सार्वजनिक गीतलाई 3 करोडभन्दा बढी पटक हेरियो। प्रकाश सपुतको शब्द तथा सङ्गीतमा समीक्षाको स्वर रहेको यो गीतले समीक्षालाई एकाएक चर्चामा मात्र ल्याएन, बोक्सीको घरको प्रबन्धनमा समेत मद्दत गर्यो। समीक्षाकै जन्मदिनमा गीतले उक्त उपलब्धि हासिल गरेपछि फिल्मकी निर्मात्री तथा अभिनेत्री केकी अधिकारीले सबैप्रति आभार व्यक्त गरेकी छन्। समीक्षालाई पनि जन्मदिनको शुभकामना दिँदै केकीले लेखेकी छन्, यो विशेष अवसरमा यस गीतमा प्राण भरिदिनु भएकी प्रतिभाशाली प्रिय बहिनी समीक्षा अधिकारीलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। तपाईँको सुमधुर स्वरले बुझिन मैले गीतमा नयाँ आत्मा भरेको छ। आगामी दिनहरूका लागि अझै बढी शुभकामना। समीक्षाले बिहिबार 19औं जन्मदिन मनाएकी छन्। उनलाई प्रशंसकले सामाजिक सञ्जालबाट जन्मदिनको शुभकामना दिएका थिए। बङ्गलादेशमा सरकारी कोटा र आरक्षणको विरोधमा भएको प्रदर्शनले हिंसात्मक रूप लिँदै गएपछि त्यसलाई निस्तेज पार्न सरकारले इन्टरनेट सेवा बन्द गरेको छ। यो आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै सरकारले मोबाइलमा इन्टरनेट सेवा बन्द गरेको छ। बङ्गलादेशको सरकारी निकायमा विभिन्न क्षेत्र, समुदाय र वर्गलाई करिब 50% आरक्षण तथा कोटा छुट्याइएको छ। देशको स्वतन्त्रताका लागि लडेका छोराछोरीका लागि सरकारी जागिरमा यो आरक्षण दिएको छ। केही दिनदेखि भइरहेको आन्दोलनमा हालसम्म 6 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्।
प्रदर्शनका क्रममा विद्यार्थीको मृत्यु भएपछि देशभरिका विश्वविद्यालय र विद्यालयहरू बन्द रहेका छन्। अर्को आदेश नभएसम्मका लागि बन्द गरिने जनाइएको छ। सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउन र आन्दोलनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै अस्थायी रूपमा मोबाइल इन्टरनेट सेवा बन्द गरिएको बङ्गलादेशका सहायक सूचना प्रविधि मन्त्री जुनैद अहमद पालकले बताएका छन्। उनका अनुसार अवस्था सामान्य भएपछि मोबाइल इन्टरनेट सेवा पुनः सुचारू गरिनेछ। बङ्गलादेशमा जारी विरोध प्रदर्शनलाई दृष्टिगत गरी ढाका स्थित भारतीय उच्च आयोगले त्यहाँ बस्ने भारतीयका लागि एडभाइजरी जारी गरेको छ। एडभाइजरीमा भारतीयहरूलाई यात्रा नगर्न र आफू बस्ने गरेको भवनको परिसरबाट सकेसम्म कम बाहिर निस्कन सल्लाह दिएको छ। भारतको उत्तर प्रदेश राज्यमा रेल दुर्घटना भएको छ। राज्यको गोण्डामा बिहिबार दिउँसो 2:30 बजीतिर सो दुर्घटना भएको हो। गोरखपुर हुँदै चण्डीगढबाट असम गइरहेको डिब्रुगढ एक्सप्रेसको 6वटा डिब्बा लिकबाट झरेको थियो। यो घटनामा 4 जनाको मृत्यु भएको छ। अन्य 20 जना घाइते भएको बताइएको छ। घटना गोरखपुर रेल खण्डको मोतीगञ्ज सीमामा भएको थियो। दुर्घटनाका कारण यो रुट भएर गुड्ने 11वटा रेल डाइभर्ट गरिएको थियो भने 2वटा रद्द गरिएको थियो। रेलभित्र फसेका यात्रीलाई निकालिएको थियो। भारतको दक्षिणी राज्य कर्नाटकमा निजी क्षेत्रको जागिरमा स्थानीयलाई आरक्षण दिने विधेयक रोक्का गरिएको छ। त्यहाँको सरकारले यो आरक्षण मस्यौदा विधेयक रोकेको छ। विधेयकले गैर व्यवस्थापन सम्बन्धी जागिरमा 70% र व्यवस्थापन सम्बन्धी जागिरमा 50% जागिरमा स्थानीय कन्नड भाषा बोल्ने कन्नाडिगासका लागि आरक्षित गरेको छ। राज्यका मुख्यमन्त्रीले ठोस निर्णय गर्नुअघि मन्त्रीपरिषदको आगामी बैठकमा विधेयकको समीक्षा गर्ने बताएका छन्। यसैबीच राज्य मन्त्री प्रियङ्का खर्गेले यसलाई फिर्ता लिने त सवाल नै नरहेको बताएका छन्। सरकारको हैसियतमा आफूहरूले स्थानीय तहमा र स्तरमा थप रोजगारी उपलब्ध गराउन प्रतिबद्ध रहेको उनले बताएका छन्। कर्नाटकले विश्वव्यापी कार्यबल उपलब्ध गराउँछ भन्ने सुनिश्चित गर्ने पनि उनले बताएका छन्। विधेयकको विषयमा भारतीय जनता पार्टीले कर्नाटक सरकारलाई तारो बनाएको छ। भारतमा राज्यले पारित गरेको विधेयक कानुन बन्नु अघि त्यसलाई राज्यको विधानसभाले मोहर लगाउनुपर्छ र गभर्नरको स्वीकृति पनि चाहिन्छ। नयाँ आरक्षण विधेयक यी कदमभन्दा निकै पछाडि छन्, तर अहिले नै जनमानसमा यसले व्यापक आक्रोश उत्पन्न गरिरहेको छ। कर्नाटकको राजधानी बेङ्गलुरु भारतको IT hub हो। यहाँ गुगल, इन्फोसिस जस्ता बहुराष्ट्रिय कम्पनीको साथै अनगिन्ती स्टार्टअपको बाक्लो उपस्थिति रहेको छ। भारतभरका मानिसहरू जागिरको खोजीमा कर्नाटक जाने गरेका छन्। जर्मनीले अर्को वर्ष युक्रेनलाई दिँदै आएको सैन्य सहायता कटौती गर्ने योजना बनाएको छ। अहिले दिइरहेको सहायता घटाएर झन्डै आधा पारिने बताइएको छ। जर्मनीले युक्रेनलाई वार्षिक झन्डै 8 अर्ब युरो सहायता दिँदै आएको छ। यो सहायता सन् 2025 देखि 4 अर्ब युरोमा झार्न सक्नेछ। G7मा सदस्य राष्ट्रहरूले रुसको जफत गरेको सम्पत्तिबाट 50 अर्ब डलर जुटाउने योजना बनाइरहेका छन्। यस योजनाले निकट भविष्यमा युक्रेनलाई आवश्यक सहायता सुरक्षित गर्ने दावी गरिएको छ। अमेरिकापछि जर्मनी युक्रेनलाई सहायता दिने दोस्रो ठूलो देश हो। सन् 2024मा जर्मनीले युक्रेनका लागि करिब 7 अर्ब 5 करोड युरो बजेट विनियोजन गरेको थियो। अमेरिकाले युक्रेनलाई दिँदै आएको सहायता कटौती गर्ने हो कि भनेर युक्रेन र यसका सहयोगी युरोपेली देशहरू डराइरहेकै समयमा यो कटौती हुन लागेको हो। अमेरिकामा नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जिते भने उनले युक्रेनलाई दिइने सहयोगमा रोक लगाउन सक्छन्। ब्याङ्कक सहरको एउटा होटलमा 6 जना विदेशी नागरिक मृत अवस्थामा फेला परेका छन्। प्रहरीले उनीहरूलाई गोली हानेर मारिएको भन्ने रिपोर्टलाई खारेज गरेको छ। होटलको एउटै कोठामा 3 पुरुष र 3 महिलाको शव फेला परेको र मृत्युको कारण भने खुल्न नसकेको महानगरीय प्रहरी ब्युरो आयुक्त थिति साङवाङले बताएका छन्। होटलको कोठामा शङ्कास्पद वस्तु फेला परे पनि झगडाको कुनै सङ्केत नभेटिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। उनीहरूको मृत्यु विष सेवनका कारण भएको हुन सक्ने प्रहरीको अनुमान छ। थाइल्यान्डका प्रधानमन्त्रीले जनतामा कुनै असर नहोस् भनेर घटनाको छानबिन गर्न आदेश दिएका छन्। तन्नेरीमाझ रिल्स र टिकटक बनाउने क्रेज व्यापक छ। कतिपयले अरूले भन्दा भिन्न स्टाइलको भिडियो बनाउन मरिहत्ते गर्छन्। चुनौती मोलेरै खोला, नदी, खोल्सा, झरनादेखि तालमा समेत भिडियो बनाउन उनीहरू रुचाउँछन्। यो क्रेज यति देखिन्छ कि वर्षेनी आउने टिकटक र रिल्सको भिडियो बनाउँदा हुने मृत्युका घटनाले यसको पुष्टि गर्छन्। नेपालमा समेत यो घटना पछिल्लो समय बढिरहेको देखिन्छ। एक क्रममा भारतको मनगाउँ जिल्लामा यस्तै घटना भएको छ। इन्स्टाग्राम रिल्स बनाउने क्रममा चर्चित भारतीय इन्फ्लुएन्सर अन्बीको मृत्यु भएको छ। रिल्स बनाउने क्रममा 27 वर्षीय उनी 300 फिट अग्लो झरनाबाट चिप्लिएर खसेकी थिइन्। सह्याद्री वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटीका उद्धारकर्ताले उनको उद्धार गरेका थिए। उद्धार गर्दासम्म उनी जीवितै थिइन्, तर अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जनाइएको छ। रिल्स बनाउन उनी 7 जना साथीसहित मनगाउँ जिल्लाको कुम्बे झरनामा गएकी थिइन्। उनलाई इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 2,60,000 मात्र छ। उनले पर्यटन प्रवर्धन गर्ने विषयमा रिल्स बनाउने गर्थिन्। उनी डेलाइट नामक प्रविधि कम्पनीमा चार्टर एकाउन्टेन्टको रूपमा कार्यरत थिइन्।
चिनिया कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्यबाट पूर्व विदेश र रक्षा मन्त्रीलाई बर्खास्त गरेको छ। पूर्व विदेश मन्त्री किङ जान र रक्षा मन्त्री ली साङफुलाई बिहिबार बसेको पार्टीको केन्द्रीय बैठकले बर्खास्त गर्ने निर्णय गरेको हो। दुवैजना अघिल्लो वर्ष सरकारबाट बाहिरिएका थिए। पार्टीले पियाले रकेट बलका पूर्व कमान्डर ली युचाउलाई पनि हटाएको छ। उनीहरूले पार्टीको अनुशासन र कानुनको पालना नगरेको बताइएको छ। उनीहरू भ्रष्टाचारमा संलग्न भएको पार्टीले आशंका गरे पनि हालसम्म आधिकारिक निकायबाट पुष्टि भइसकेको छैन। चिनिया राष्ट्रपति सी चिनफिङ सन् 2012मा पार्टीको नेतृत्वमा पुगेसँगै भ्रष्टाचार विरुद्ध कडाई गरिरहेका छन्। यो वर्ष मात्रै उच्च तहका 36 कर्मचारी र उपमन्त्रीहरूमा अनुसन्धान गरिएको छ। चीनको सत्तारूढ दल कम्युनिस्ट पार्टीको 205 सदस्यीय केन्द्रीय कमिटी छ। उक्त कमिटीको हरेक 5 वर्षमा बस्ने विशेष बैठकले मुलुकको दीर्घकालीन सामाजिक तथा आर्थिक रणनीति तयार पार्छ। यसका साथै पार्टीका उच्च तहका सदस्यहरूको बारेमा निर्णय लिन्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरलाई किन आराम चाहिन्छ, आराम नगर्दा हाम्रो स्वास्थ्यलाई कस्तो असर पर्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भनिन्छ राम्रो स्वास्थ्यका लागि खाना र व्यायाम जत्तिकै आराम पनि आवश्यक हुन्छ। मान्छे अधिकांश समय क्रियाशील हुन्छ, कडा मेहनत गरिरहेको हुन्छ। यसरी क्रियाशील हुँदा प्रति मिनेट हजारौंको सङ्ख्यामा कोशिकाहरू नष्ट हुन्छन्। दिनभरि काम गर्दा लाखौंको सङ्ख्यामा कोशिका नष्ट हुन्छ। कोशिका नष्ट हुनेसँगै थोरै मात्रामा निर्माण पनि हुन्छ, तर धेरै ऊर्जा काममा खर्च हुने भएकाले नष्ट भएको कोशिकाको ठाउँमा नयाँ कोशिका बन्न पाउँदैन। तर जब हामी आराम गर्छौँ त्यो बेला ऊर्जा खर्च हुँदैन र शरीरले नयाँ कोशिका बनाउन पाउँछ। दिनभरि काम गरेर अर्को दिन कामका लागि ऊर्जा प्राप्त गर्न आरामको आवश्यकता पर्छ। आराम शरीरका लागि धेरै महत्त्वपूर्ण हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र रोगबाट पनि बचाउँछ। शरीरलाई ऊर्जा दिन पनि आराम आवश्यक हुन्छ। यदि शरीर र दिमागलाई ऊर्जा दिने हो भने आराम गर्नुपर्छ। आरामले शरीरलाई ऊर्जा दिन्छ र थकित नभई लामो समयसम्म काम गर्न सकिन्छ। यदि काम मात्र गरियो, आराम गर्ने समय छुट्याइएन भने स्वास्थ्य समस्या निम्तिन सक्छ। तनाव कम गर्न पनि आराम चाहिन्छ। तनाव कम गर्न चाहनुहुन्छ भने अवश्य आराम गर्नुपर्छ। एकाग्रता तथा शक्ति बढाउन आराम आवश्यक पर्छ। एकाग्रताका लागि शरीर र मनलाई शान्त बनाउन आवश्यक छ। यदि मन शान्त छैन भने कुनै पनि काममा एकाग्र हुन सकिँदैन। स्वस्थ रहन समय समयमा खाना खानुपर्छ भनिरहँदा खाना खान भोक पनि लाग्नु पर्यो। त्यस्तै शरीरलाई आराम चाहिन्छ भनिरहँदा आराम आवश्यक पनि हुनु जरुरी छ। यसका लागि शरीरलाई परिचालन गर्नु, क्रियाशील राख्नुपर्छ। आरामको अर्थ सुत्नु वा पूर्ण निन्द्रा मात्र होइन, शरीर र दिमागलाई एकै तरिकाले आरामको आवश्यक हुन्छ। स्वस्थ रहन तीन प्रकारको आराम चाहिन्छ। सबैभन्दा पहिलो शारीरिक आराम। शरीरलाई हरेक दिन आराम चाहिन्छ। शारीरिक आरामलाई पनि दुई भागमा विभाजन गरिन्छ, एउटा छोटो अवधिको आराम र अर्को लामो अवधिको आराम। छोटो अवधिको आराम भन्नाले कामको अवधिमा हुने चिया ब्रेक, खाजा ब्रेक आदि हो। यो बेला पनि कामबाट केही आराम मिल्दा शरीरमा केही ऊर्जा सङ्गठित हुन्छ। सक्रिय अवस्थामा योग, स्ट्रेचिङ वा कुनै मसाज थेरापी गरेर शरीरलाई आराम दिन सकिन्छ। त्यस्तै अर्को लामो अवधिको आराम भन्नाले दिनभरि कामको थकान छोटो समयको आरामबाट मेटिँदैन। त्यसैले प्रकृतिले नै रात बनाएको छ। रातको समयमा आराम गर्नुपर्छ। हरेक दिन 7 देखि 8 घण्टा सुत्नुपर्छ। निदाएको अवस्थामा मानव शरीरका सबै प्रणालीको निवीकरण हुन्छ। निन्द्रा पुगेन भने तिनमा असर पर्छ। लामो समयको आरामले क्षति भएका कोशिकाहरू बन्ने, ऊर्जा प्रदान गर्ने, शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्ने हुन्छ। अरूको बारेमा धेरै सोच्ने, मैले यो गर्न सकिनँ त्यो गर्न सकिनँ भनेर चिन्ता गर्ने गरियो भने पनि मन थाक्छ, जसकारण टाउको दुख्ने, डर लाग्ने, चिडचिडापन महसुस हुन सक्छ। यस्तो अवस्थामा मानसिक आराम चाहिन्छ। मानसिक आरामका लागि सकारात्मक सोच राख्नुपर्छ। नराम्रो परिस्थिति सिर्जना भएको छ भने त्यसबाट कसरी बाहिर निस्किने उपाय खोज्नुपर्छ र मनमा कुरा खेलाउने कम गर्नुपर्छ। मानसिक आरामका लागि पनि समय समयमा आफ्नो समय छुट्याउनुपर्छ। गहिरो सास लिने र दैनिक ध्यान गरेर मनलाई, मस्तिष्कलाई आराम दिन सकिन्छ। अब रचनात्मक आराम। रचनात्मक विश्राम भनेको मनपर्ने काममा समय दिनु हो। यसबाट प्राप्त हुने आनन्द र आरामलाई रचनात्मक विश्राम भनिन्छ। दैनिकको भागदौडले गर्दा हामीभित्र लुकेको कलालाई बाहिर ल्याउन समय पाइँदैन। धेरै मानिसहरू चित्रकला, नृत्य, सङ्गीतमा रुचि राख्छन्, तर समयको कमीले गर्दा आफ्नो रुचिको विषयमा समय दिन पाउँदैनन्। तर आफ्नो रुचि भएको विषयका लागि समय निकाल्दा र केही खर्च गर्दा मानसिक स्वास्थ्यमा सुधार हुन्छ र मानसिक स्वास्थ्य राम्रो हुँदा शरीर पनि राम्रो हुन्छ। भनिन्छ मानिस खुसी हुनलाई आफूले कमाएको सम्पत्तिको करिब 10% आफ्नो मन जेमा खुसी हुन्छ त्यसमा खर्च गर्नुपर्छ। अब आराम नपुग्दा निम्तिन सक्ने समस्या। शरीरलाई पर्याप्त मात्रामा आराम पुगेन भने शरीरको पूर्ण निर्माणको काम राम्ररी हुँदैन, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने शरीरले बाहिरको सङ्क्रमणसँग लड्न सक्दैन। शरीरलाई आराम पुगेन भने दैनिक गतिविधिमा नै असर पुग्छ। आराम नपुग्दा थकान, एकाग्रताको अभाव, दिक्क लाग्ने, तनाव बढ्ने र दैनिक कार्यशैलीलाई नै असर गर्छ। आरामको कमीले मोटोपन, उच्च रक्तचाप, मधुमेह जस्तो समस्या समेत निम्तिन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।